नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, राजसंस्थावादीहरूले पछिल्लो समय फेरि आन्दोलन चर्काउने योजना बनाइराखेका छन्। योभन्दा अघिल्लो पटकको जुन प्रजातन्त्र दिवस थियो, त्यसपछि जुन आह्वान भयो राजा ज्ञानेन्द्रबाट, त्यसपछि जसरी घटनाक्रमहरू विकसित हुँदै फागुन 7, त्यसपछि फागुन 25मा काठमाडौँ उनी आउँदै गर्दाखेरि भएको स्वागत, त्यसपछि चैत 15मा उनीहरूले आयोजना गरेको जुन कार्यक्रम थियो त्यो हिंसात्मक भइसकेपछि केही रक्षात्मक बनिराखेको अवस्था र अब जेठ 15 गतेदेखि फेरि एकीकृत हुँदै आन्दोलनलाई अगाडि बढाउने र यसलाई निर्णायक आन्दोलन र वारपारको आन्दोलन बनाउने भन्दै गर्दाखेरि सरकार र जो गणतन्त्रवादी शक्तिहरू छन् उनीहरूको तयारी के छ, उनीहरू के सोचिराखेका छन्, आज हामी यसै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता कृष्णभक्त पोखरेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद मदनजी।
अब राजसंस्थावादीहरू पछिल्लो समय यो सङ्घीयता पनि भएन, गणतन्त्र पनि भएन, धर्मनिरपेक्षता पनि भएन, अब यो सम्पूर्ण कुरालाई उल्ट्याउनुपर्छ र यसको लागि चाहिँ के सम्झौतामा गणतन्त्रवादी शक्तिहरू चाहिँ सहमत हुनु पर्यो, एउटा सम्झौतामा आउनु पर्यो, होइन भने अब निर्णायक वारपारको र लखेट्ने यस्ता खालका कुराहरू चाहिँ आइराखेका छ। यहाँहरू चाहिँ के सोचिराख्नु भएको छ यो विषयमा?
शासन पद्धतिमा सबभन्दा बढी लोकतान्त्रिक शासन पद्धति कुन हुन सक्छ भनेर नेपाली जनताले ठुलो आन्दोलनबाट बहुदलीय व्यवस्था अथवा लोकतान्त्रिक प्रणालीको स्थापना गरेका हुन्। जन्मको आधारमा राजा हुने, लिग लिग कोर्टमा दौडेर फर्स्ट हुने राजा हुने प्रणाली बेहोरेर त्यो प्रणालीले नेपाली समाजलाई यस प्रकारको बन्द समाजमा राख्यो। त्यो बन्द समाजबाट उन्मुक्त समाज अथवा एउटा जनता नै सार्वभौम हुने शासन व्यवस्थाको जनता नै सार्वभौम हुने शासन प्रणालीबाट फेरि पछि फर्केर अमुक व्यक्तिको कोखमा जन्मेको आधारमा देशको हेड अफ the state हुने प्रणालीमा फर्कनु भनेको त्यो धेरै नै ठुलो पश्चातागमनतर्फ फर्कने कुरा हो। हिजो राजाको शासनकालसम्म 10% नागरिकले शुद्ध खानेपानी पाउँथेनन्, 10% नागरिकको घरमा बिजुली पुगेको थिएन। म चितवनवासी हो, भरतपुरबाट 20-21 किलोमिटर ग्रामीण क्षेत्र अथवा 10 किलोमिटर मात्रै ग्रामीण क्षेत्रमा बिजुली कहिले आउला भन्ने कल्पनासम्म नै थिएन। आज 90% घरमा बिजुली पुगेको छ, 95%को घरमा 90%मा शुद्ध खानेपानी पुगेको छ। शिक्षामा त्यही ढङ्गको पहुँच बढेको छ। हिजो 47 वर्ष सरदर आयु थियो मान्छेको, आज 74-75 वर्ष सरदर आयु विकास भएको छ। एउटा खुल्ला समाजमा हामी एउटा विश्व जगतसँग जोडिएका छौँ। यो परिस्थितिमा अपश्चातागमनतर्फ फर्कने कुनै सम्भावना छैन। तपाईँ भर्खरै मात्रै युवाहरूको अभिमत के छ भन्ने कुरा अथवा विद्यार्थीहरूको अभिमत के छ भन्ने कुरा तपाईँले हेर्नुभयो भने देशभरिका कलेजहरूमा चुनाव भयो। राजावादी समर्थकहरूले कहीँ पनि 100 मत नकटाउन सकेको एक ठाउँमा नै दृष्टान्त छैन। कहीँ 10 मत, कहीँ 5 मत, हैन। स्थानीय तहको चुनावले पनि हेर्न सक्नुहुन्छ, उपनिर्वाचन भयो, कहीँ धरोटी फिर्ता भएकोसम्म अवस्था कहीँ पनि छैन। यस्तो परिस्थितिमा यो कुनै अमुक नेताहरू जो विगतमा लामो समयसम्म सत्तामा बसेर रसोसाधन गर्नुभएका थिए, ती मान्छेको छटपट्टि बाहेक अहिले कुनै त्यस्तो सम्भावना छैन र नेपाली जनता त्यो दिशातर्फ जाने कुरा हुनै सक्दैन। हामीले हेऱ्यौँ कि चैत्र 25 गते
उहाँ चाहिँ जस्तो उहाँहरूको कुरा अहिले हेर्दाखेरि सैद्धान्तिक रूपमा यहाँले अहिलेको जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जुन शासन व्यवस्था छ यो चाहिँ ठिक छ, यो नै उत्तम हो, यसको विकल्प चाहिँ अझै उन्नत खालको यही व्यवस्था भनेर बताइरहँदाखेरि उहाँहरूको तर्क र उहाँहरू चाहिँ पछिल्लो समय त्यो व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ हिजो अलि छिन्न भिन्न भइराखेका पनि एकीकृत भइराखेको, त्यसको साथसाथमा अझै आजकै हेर्दै गर्दाखेरि चाहिँ त्यो रासोपालाई पनि त्यो आन्दोलनमा समेट्न खोजिराखेको अथवा बालेनलाई पनि त्यो आन्दोलनमा त्यसरी पत्रचारहरू भइराखेको, यो हेर्दाखेरि चाहिँ थप तपाईँहरूले हिजो जसको अहिले यो व्यवस्थाका प्रतिरोधी शक्तिहरू चाहिँ एकीकृत भइराखेको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब नवराज सुवेदीजी, केशरबहादुर विष्टजीहरू जस्ता जति 100 जना जीहरू जम्मा भए पनि त्यो 1000 पुग्ने कुरै छैन। हेर्नुहोस्, नम्बर 1, मैले अघि नै भने नि, विगतमा लामो समयसम्म सत्तामा बसेको र अब कुनै हालतमा जनताबाट निर्वाचित भएर शासन सत्तामा पुग्न सक्ने कुनै सम्भावना नदेखेका मान्छेहरूको अँध्यारो कोठाको सपना बाहेक उज्यालोमा आइसकेपछि, क्षितिजमा आइसकेपछि कसरी भन्न सकिन्छ?
जसरी दुईटा हाइड्रोजन र अक्सिजन मिलेपछि के हुन्छ? पानी बन्छ। त्यसरी नै आबाधिक निर्वाचन प्रणाली, मानवाधिकारको रक्षा, स्वतन्त्र न्यायपालिका, यो जे लोकतन्त्रका आधारभूत तत्त्वहरू छन् नि, हामीले नेपालको संविधानमा जुन कुराहरू उल्लेख गरेका छौँ, यस्तो संविधान भएको एउटा प्रणाली ठिक छ, यो प्रणालीमा कहाँ कहाँ हामी सुध्रन पर्छ, कहाँ कहाँ कमी कमजोरी भएका छन्, यी सबै विषयमा त समीक्षा गर्ने, आबाधिक रूपमा जनताले तिमीले राम्रो काम गर्न सकेनौ भने अर्को कसैलाई अवसर दिने, यी त सबै छन् नि। सुन्दर लोकतन्त्रको बगैँचामा विभिन्न फुलहरू प्रस्फुटित हुन सक्छ, तर अहिले त्यो अँध्यारोबाट शासन गर्ने कुरा हामीले विगत हेरेका छौँ। उहाँहरूको इतिहास, फेरि राजा महाराजाको इतिहास कुनै सुन्दर छैन, हैन। यस्तो परिस्थितिमा चाहिँ 240 वर्षसम्म हामीले प्रयोग गरेर अब यो अभाव सिद्ध छ है भनेर फेरि विश्वभरि कुरा गर्नु छ भने बेला जापानमा केही संवैधानिक राजतन्त्रहरू रहेका छन्, उनीहरूको एउटा एक्जिस्टेन्स छ, नत्र दुनियाँमा अब फेरि त्यो फालिसकेको ठाउँबाट स्थापित, भारतमा नि राजा महाराजा थिए, अरू धेरै देशमा राजा महाराजा थिए, त्यो राजा महाराजा फालिसके, अब चिनमा राजाहरूकै शासन थियो, अब फेरि चिनमा राजाको शासन ल्याउने, अब फेरि भारतमा राजाको शासन ल्याउने भने जस्तै हो नेपालमा पनि अब राजाको शासन ल्याउने भन्ने कुरा। त्यसकारण लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुनसक्छ। लोकतन्त्रभित्रका चाहिँ दलहरूको विकल्प दल हुनसक्छ, अरू कुनै दल हामी नेकपा एमाले राम्रो काम गर्न सकेन भन्ने जनतालाई अनुभूति भयो भने अर्को कुनै अमुक पार्टीलाई मतदान गर्न सक्छ। तर जनताको प्रतिनिधिबाट छानिएका प्रतिनिधिले, आबाधिक रूपमा छानिएका प्रतिनिधिले शासन गर्ने प्रणालीको चाहिँ विकल्प भनेर जुन अँध्यारो कोठाबाट एउटा सपना देखिया छ, त्यो दिवा सपना हुन्छ।
उहाँहरूको तर्क र उहाँहरूले अब लिइराखेका रणनीति यसो हेर्दाखेरि चाहिँ जस्तो योभन्दा अघिल्लो पटक 2007 सालमा पनि त्यो जनदबाबबाट परिवर्तन, 17 सालमा पनि त्यो मतदानभन्दा पनि जनदबाबबाटै, 2046 सालमा त्यति बेला पनि पहिलो जनआन्दोलन, 62-63मा पनि जनआन्दोलन, जति पनि परिवर्तनहरू भएका छन् त्यसमा चाहिँ यो जनदबाबबाट जनआन्दोलनबाट त्यसरी भएको कारणले गर्दाखेरि संविधानले जुन फ्रेमवर्क दिएको छ मतदान मार्फत जनताको, त्योभन्दा पनि उहाँहरू चाहिँ अब आन्दोलनकै बलमा अहिलेको जुन व्यवस्था छ यसलाई उल्ट्याउनुपर्छ, वारपारमा जानुपर्छ भन्ने खालको तर्कहरू आइराखेको छ। अब झरी हुँदै गर्दाखेरि हामी छाता लिएर आन्दोलनमा उत्रन्छौँ भन्ने खालको।
मैले यहाँलाई निवेदन गरेँ, पञ्चायतकालमा पनि म अनुराजको नेता थिएँ। कलेजहरूमा, सारा कलेजहरूमा पञ्चायत विरोधी विद्यार्थीहरूको जमात थियो। मण्डलीहरूले त्यो बेलामा पनि हामीले 2000 भोट ल्याएको ठाउँमा 100-150 भन्दा भोट ल्याउँथेनन्। सारा कलेजहरू बन्द गरेर हामी आन्दोलनमा अगाडि बढ्थ्यौँ, लाग्थ्यौँ। आज को लाग्छ? एउटा पनि पढे लेखेका युथहरू यो आन्दोलनको पक्षमा केही लाभका लागि केही तत्त्वहरूलाई सुनियोजित रूपमा केही राखिने बाहेक स्वतःस्फूर्त रूपमा, मैले अघि नै भने नि, यत्रो सोभिको निर्वाचन हुँदा, यत्र स्थानीय तहको चुनाव हुँदा होइन यो प्रणालीको हामी पक्षधर छैनौँ, विकल्प राजतन्त्र जरुरी छ भन्ने हो भने त त्यो शक्ति आउँथ्यो होला नि त। त्यो शक्ति त कहीँ कतै नभएको अवस्था कहाँबाट ल्याउने हो र? त्यो जुन हामीले 62-63को आन्दोलन सम्झौँ न, हरेक धुरीबाट, प्रत्येक धुरीबाट एकजना मान्छे मुभमेन्टमा निस्कने अवस्था थियो। अहिले त्यो कुनै अवस्था छैन। उहाँहरूले अब 2-4 हजार मान्छे कहीँ सङ्गठित गरेर खर्च पर्च गरेर ल्याउन सक्नु होला, त्यो लामो समय टिक्न पनि सक्दैन। तसर्थ म अनुरोध गर्न चाहन्छु, लोकतन्त्रभित्र आफ्ना कुरा सबै राख्न सक्नुहुन्छ तपाईँहरूले। आबाधिक निर्वाचनमा यही मुद्दा लिएर तपाईँहरू चुनावमा आउनुहोस्, 2/3 बनाउनुहोस्, ती सबै सम्भावना छँदैछ नि। त्यस कारण जहाँनिर सम्भावना छैन त्यहाँ विद्रोह हो कि, जहाँनिर सम्भावना छ लोक संविधानले नै त्यो सबै निकास खोलेको छ कि राजावादीहरूलाई आम जनताको सपोर्ट हामीलाई छ भन्ने विश्वास छ भने धेरै पर्खनु परेन नि त। 2-3 वर्ष पर्खने बित्तिकै त चुनाव हुँदैछ। त्यो चुनावका माध्यमबाट सबै शान्तिपूर्ण ढङ्गबाट सबै विकल्प खुला भएको ठाउँमा जुन मुभमेन्टको उहाँहरूले देखाउनु भएको छ, फेरि खुट्टी देख्दैमा पत्याइयो भन्ने टाइपका मान्छेहरू जो पटक पटक 5, 7, 10 पटक मन्त्री भएर शासन सत्तामा बसेर एउटा पनि राम्रो गर्न नसकेर नमिता सुनिता हत्याकाण्डदेखि तमाम तमाम घटनाहरू घटित गरेर जनता कोही खपी नसक्नु भएर पिस्करमा थामीहरू एउटा सांस्कृतिक कार्यक्रम गरे, ल त्यहाँ त जनताको गीत गाइयो अरे भनेर बुट्टु टुटु गोली चलेर मर्नुपर्ने जुन परिस्थिति थियो त्यो परिस्थिति हामीले त भोगेर अनुभूत गरेर आएको वर्ग छ नि अहिले नेपालमा।
अब
त्यसकारण त्यसको विकल्प हुन सक्दैन।
यसै विषयमा यदि कसैले यो प्रतिगमनको चाहना राख्यो वा त्यस अनुकूलको प्रयास गर्यो भने ठुलो मूल्य चुकाउनु पर्ला भन्ने आशयसहित यस्तै शब्दावली प्रयोग गरेर प्रधानमन्त्रीले चेतावनी पनि दिनुभएको थियो। यो भन्या चाहिँ जस्तो अहिले राजसंस्थावादीहरू सिधै राजा ज्ञानेन्द्र नै सडकमा नआए पनि अहिले राजसंस्थाका समर्थकहरू सडकमा आइरहेको अवस्था पनि देखिया छ। 15 गतेको घटनालाई लिएर त्यति बेला तत्कालीन राजालाई नै जिम्मेवार बनाउने भन्ने खालको एउटा दलहरूबीच सहमति संवाद त्यसरी पनि अगाडि बढिराखेको थियो। अहिले चाहिँ प्रधानमन्त्रीले अब फेरि त्यस्तै खालको प्रयास भयो भने ठुलो मूल्य चुकाउनु पर्ला भनेर जुन चेतावनी दिनुभएको थियो नि, त्यो भने अब फेरि त्यही खालको प्रयासहरू हुँदै गर्दाखेरि चाहिँ स्थिति कुन तहसम्म पुग्न सक्छ, यहाँहरू के सोचिराख्नु भएको छ?
होइन, लोकतान्त्रिक गणतन्त्रको परिकल्पनाकार, त्यसको मुख्य प्रमुख नेता भएको नाताले यसको यो व्यवस्थाको रक्षाका लागि सम्माननीय प्रधानमन्त्रीजीले बोल्ने कुरा स्वाभाविक हो। तर शान्तिपूर्ण रूपमा उहाँहरूले कुनै आन्दोलन गर्नुभयो भने हामी कुनै त्यसमा अन्यथा बदलाको भावना राख्ने कुरा पनि छैन, त्यो पाइन्छ। तर जब जसरी चैत्र 15 गते जस्तै गरिकन नेताहरूको घरमा हान्न जाने, दलको कार्यालयमा हान्न जाने होइन, अब कहाँ न कहाँ भएको औषधि कम्पनीमा गएर चाहिँ तोडफोड आगजनी गर्ने, इभन एयरपोर्टमा समेत पनि आक्रमण गर्ने जुन प्रयासहरू भयो भने त राज्य त चुप लाएर बस्ने कुरा त भएन। त्यसकारण शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण रूपमा आफ्नो विचार राख्ने कुरालाई ओपन छ। हेर्नुहोस्, अहिले नेताहरूको बारेमा, हाम्रा विषयमा, दलका विषयमा जे पनि बोलिया छन्, हिजो त्यस्तो बोल्नेहरूले बोल्दाखेरि के अवस्था भोग्नु परेको थियो होइन। अब सबै हामी त्यो त भारी अनुभूति गरेर आएका दलहरू, जनताले पनि त्यो बिर्सेको कुरा छैन। युथहरूमा केही पुरानो अवस्थाको बारेमा कहीँ बिर्से पनि इतिहास ताजा छ नि त। इतिहास पढ्ने बित्तिकै त के थियो त, 47 साल अगाडिसम्म मुलुकको अवस्था के थियो, 47 साल पछिको हाम्रो मुलुकको अवस्थामा के परिवर्तन आयो भन्ने कुरालाई लेखाजोखा गर्ने र विश्वको इतिहास जहाँ 1990को दशकपछि साउथ अफ्रिकामा गोराहरूले जसरी शासन गरेका थिए, त्यहाँ कालाहरूको लामो लडाइँपछिको एउटा लोकतान्त्रिक सङ्घीय गणतन्त्र अफ्रिका निर्माण गरेपछिको अफ्रिकाको प्रगति होइन, दुनियाँको सबै मान्छेले त पढेको छ नि। त्यस कारण यो बन्द समाजभित्र उहाँहरूले जो सोचिरहनु भएको छ कि हिजो उहाँहरूलाई थाहा थियो कि अब एउटा परिवारको सदस्यलाई राजा जुधौ भनेर चाहिँ गरिरहेको कुरालाई आज पनि उहाँहरूलाई कतै न कतै त्यसको झल्को देखिन्छ। तर अब जनता कसैलाई जधौ भन्ने हिसाबबाट जाने 21औँ शताब्दीको जनता जान्नन्। राजाले आफ्नो यहाँ नेपालमा बसेर विभिन्न मौलिक इतिहासका बारेमा बोल्ने, लेख्ने, संस्कृतिका बारेमा हिजोका चाहिँ पूर्व राजाको हैसियतले गर्ने कुरा कसैले छेक्या पनि छैन। उहाँ वक्तव्य दिनुहुन्छ हरेकका चाडपर्व ठिकै छ, तर त्योभन्दा बढी उहाँले पनि नसोच्दाखेरि राम्रो हुन्छ।
अब
किनभने जनताको अधिकार, सार्वभौम अधिकारको साझेदारी एउटा व्यक्तिले होइन, उहाँ पनि एज ए जनता भएर चाहिँ फेरि सार्वभौम अधिकारको एउटा सदस्य त बन्न पाइहाल्नुहुन्छ नि।
त्यसो भए चाहिँ जस्तो गणतन्त्रको विषयमा यहाँले धेरै कुरा स्पष्ट पारिसक्नुभयो, सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा चाहिँ त्यो भारतबाट आउने यहाँ आइराखेका नेताहरू उनीहरूको अभिव्यक्ति सुन्दै गर्दाखेरि पनि एक खालको धर्मनिरपेक्षताको त्यो विरोधमा दिइराखेका अभिव्यक्ति वा सङ्घीयताकै विषयमा पनि अहिले यहाँहरूसँगै सत्ता सहकार्य गरिराखेको कङ्ग्रेसभित्रै चलिराखेको धर्मको विषय र सङ्घीयताको विषयमा त्यहाँभित्र चलिराखेका बहसको विषय, यो विषयमा चाहिँ यो आन्दोलन हुँदै गर्दाखेरि चाहिँ यी कुराहरूमा चाहिँ पुनर्विचार हुन सक्ने सम्भावना छ कि छैन?
अब यस्तो छ हेर्नुहोस्, धर्म नेपाली समाजमा हिन्दूहरूको बाहुल्यता छ, यसमा कुनै कसैले लुकाउने कुरा छैन। तर देशको नै अमुक धर्म भनेर भन्नुपर्ने कुनै जरुरी छैन। हामीले म संविधानको एउटा मस्यौदाकार मध्ये हो, त्यसै कारणले हामीले धर्मनिरपेक्ष दुनियाँले जेसुकै बुझुन्, नेपालको धर्मनिरपेक्ष भनेको चाहिँ सनातनदेखि चलिआएको धर्म संस्कृतिको रक्षा पनि हो है। भनेपछि त सनातनदेखि चलिआएको मूल धर्म यहाँ नेपालको के हो त भन्दा हिन्दू धर्म हो। हो, हिन्दू धर्मको रक्षा, सम्वर्धन, संरक्षण गर्न वा अरू पनि बुद्ध, क्रिस्चियन जुनसुकै धर्मको चाहिँ मुस्लिम जुनसुकै धर्मको पनि संरक्षण सम्वर्धन गर्न यहाँ बाधा नेपाली समाजमा छैन। यस अर्थमा हिन्दू धर्म मान्नेहरू हामीहरू जो छौँ, हामीले हामीलाई अवहेलित भएको कहीँ अनुभूति भएको छ र कहीँ त्यो शब्द नपर्दाखेरि अवहेलित भएको कहीँ त्यो अनुभूति भएको मलाई चाहिँ अनुभूति हुँदैन र आम जनतामा पनि त्यो अनुभूति छ जस्तो लाग्दैन। जहाँसम्म सङ्घीयताको कुरा छ, अब सङ्घीयता आफैमा साध्य त होइन, साधन एउटा मिन्स हो। साध्य भनेको त सुखी नेपाल र समृद्ध नेपाल नै हो। अब त्यो साध्य प्राप्त गर्नको लागि विगतमा हामी एकात्मक शासन प्रणालीको अवलम्बन गरेका थियौँ। अब अहिले हामी विश्वमा 42-45 राष्ट्रमा चाहिँ सङ्घीय प्रणाली छ, अरू धेरै देशमा एकात्मक शासन प्रणाली छ। अब एकात्मकमा भएका देशमा अधिकांशमा सङ्घात्मकमा गए केही हुन्छ कि भन्ने हिसाब र हाम्रो प्रयास हो होइन। जनताले छुन सक्ने शासन सिंहदरबार मात्रै होइन, स्थानीय तहमा एउटा राखौँ र प्रदेशमा एउटा जनताले अनुभूति गर्ने शासन राखौँ ताकि जनतालाई सुख सुविधा होस्, सेवा प्रवाहमा सहज होस् भन्ने नै हो उद्देश्य। भोलि इतिहास कालखण्डमा चाहिँ होइन सङ्घीयता चाहिँ प्रभावकारी भएन, खर्चिलो भयो भन्ने निष्कर्ष निस्क्यो भने त्यसमा समीक्षा गर्न नसकिने भन्ने होइन। तर आजको मितिमा भर्खर अभ्यास सुरुवात गरेका छौँ, राम्रै अभ्यासहरू पनि छन्, केही नकारात्मक मान्छेहरूका टिका टिप्पणी छन्, यसलाई संश्लेषित त दलहरूले गर्न सक्छ यी कुरामा चाहिँ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हजुर।
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी राजसंस्थावादीहरूले उठाउन खोजिराखेका आन्दोलन र यहाँहरूले गर्न खोजिराखेका प्रतिरोध यसै विषयमा केन्द्रित थियौँ। यहाँले अगाडि यो सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा देशभित्रै र विभिन्न शक्तिमा चलिराखेको त्यो बहसको विषयमा र यहाँहरूको त्यसमा के छ धारणा भन्ने विषयमा राख्नुभयो। जस्तै छिमेकी राष्ट्रबाट पनि त्यो जोडिएर आइराखेका हुन्छ कि त्यहाँका नेताहरूले विगतमा दिएका अभिव्यक्ति वा अहिले पनि भइराखेका विभिन्न छलफल अनि त्यसमा चाहिँ आइराखेका टीका टिप्पणी, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
एउटा असंलग्न परराष्ट्र नीतिमा रहेका देशहरूले कुनै अमुक देशले अमुक देशलाई यस्तै शासन प्रणाली हुनुपर्छ भनेर लान्ने कुरा जो 16औं 17औं 18औं शताब्दीसम्म पनि थियो, आज त्यो सम्भावना देखिँदैन। नम्बर 2, भारत एउटा लोकतान्त्रिक देश हो। भारत स्वयंमा पनि त 70-80% नागरिक त हिन्दूहरू छन् नि त, तर भारत हिन्दू राज्य त होइन भने भारतले चाहिँ चाहना राखेर यो देशको संविधानमै हिन्दू राज्य घोषणा गर भनेर भन्न उसलाई पनि अप्ठ्यारो छ। संस्थागत रूपमा निर्णय गरेर भन्न सक्ने गर्न सक्ने अवस्था छैन
औपचारिक रूपमा नभन्ला तर पार्टी पार्टी विभिन्न त्यो बौद्धिक विमर्शहरू त्यसबाट भइराखेका छलफलको विषयमा चाहिँ
होइन। जस्तो व्यक्तिमा अब इन्डियन विशेष गरी भाजपाभित्र अहिले एउटा ठुलो पङ्क्ति आरएसएसवाला टोलीहरू हिन्दू धर्मको बढी पक्षपाती छन् होइन। त्यस नाताले नेपाल आफू त सकिएन, एउटा नेपाल कहीँ हिन्दू राष्ट्र बनाउन पो सकिन्छ कि भनेर केही प्रयत्नहरू हुन सक्लान्, तर त्यो प्रयत्नले संस्थागत रूपमा राज्यले नै कुनै प्रकारको भारतले निर्णय गर्ने कुनै सम्भावनै छैन होइन, सम्भावनै छैन। अब अनौपचारिक रूपमा केही नेताका दृष्टिकोणको आधारमा नेपाली जनताले उहाँहरूको व्यक्तिका दृष्टिकोणै समाएर शासन पद्धतिमा परिवर्तन गर्नुपर्छ भन्ने तर्कको पछाडि कुनै आधारहरू देखिन्न क्या, वस्तुनिष्ठ कुनै आधारहरू देखिँदैन। केही नेताहरू आउँदाखेरि बोल्नु भएको छ फाट्टाफुट्ट रूपमा, त्यो कुनै भाजपाको आधिकारिक दृष्टिकोण पनि होइन र स्वयं भाजपाले मात्रै आधिकारिक दृष्टिकोण बनाएर पनि हुँदैन नि त। भारतमा साझा दृष्टिकोण त बन्नै सक्दैन अहिलेको परिस्थितिमा। हिन्दू धर्मकै सन्दर्भमा सङ्घीयता त उनीहरूले जहिले पनि झन् सङ्घीयताकै पक्षधर हुन् भारत, आफ्नो पनि उनीहरूले सङ्घीयताको अनुभूति गरेर उनीहरूले त्यसबाट राम्रै उपलब्धि भएको छ भन्ने उनीहरूको निष्कर्ष छ। भारत त सङ्घीयताको मोडलमा एउटा सफल देशमध्येमै पर्छ पछिल्लो
हाम्रो अनुभव चाहिँ के रह्यो? कोही ठाउँमा 100% सांसद नै मन्त्री भइराख्या होइन समितिहरू।
हो। अब यस्ता केही चिज छन् जस्तो कि कर्णालीमा माओवादीका 100% सांसद मन्त्री भए। मन्त्री भनेको यस्तो पद हो कि राष्ट्र ब्याङ्कको अहिले गभर्नर जस्तै क्षमता भएको मान्छे हुनुपर्छ, कुशल व्यवस्थापक पनि हो, नेता मात्रै होइन। तर अब जस्ता मान्छे पनि मन्त्री हुने प्रणालीले गर्दा तलका जनताले अलिकति यो त यस्तो यसरी पनि हुन्छ र उनीहरूले केही डेलिभरी सिस्टममा कुनै परिवर्तन गर्न सक्ने होइन, गएर हस्ताक्षर गरेर तलब भत्ता र झन्डा, यस्ता चिजहरूले केही वितृष्णा पैदा गरेको छ। तर आम रूपमा हामीले पनि जुन मोडलको अवलम्बन गरेका छौँ, हाम्रो लामो अनुभव छैन, 8-10 वर्षको जो अनुभवले केही शिक्षा लिँदै सुधार गर्नुपर्ने भन्ने देखिन्छ। जस्तो समितिहरू प्रदेशमा म सातै प्रदेश गएँ, अब सङ्घमा प्रतिनिधि सभामा जम्मा 10वटा समिति छ, एउटा प्रदेशमै 7-8वटा समेत समिति बनाएर त्यहाँ गाडी सुविधा लिने आदि इत्यादि जस्ता केही नकारात्मक अनुभूतिहरू पनि नभएका होइनन्, त्यसमा सुधार गर्नुपर्ने चाहिँ देखिन्छ हेर्नुहोस्। तर आजकै मितिमा हामी चाहिँ सङ्घीयता अन्यथा भयो, यसले चाहिँ राम्रो गरेन भन्ने निष्कर्षमा पुग्न सकिन्न। विकास अहिले तलसम्म तपाईँ मधेस एकचोटि बारा, पर्सा, रौतहट, सर्लाही, सप्तरीतिरका ग्रामीण गाउँ क्षेत्रमा जानुभयो भने 10 वर्ष अगाडिको चाहिँ ती गाउँहरू र आज कालोपत्रे नभएका गाउँहरू बिरलै मात्रै देख्न सकिन्छ। हिजो पालिका स्तरसम्म पनि पालिकाको हेडक्वार्टरसम्म पनि उच्चस्तरीय ग्रामीणसम्म पनि थिएन। 8-10 वर्षमा त्यो सबै ठाउँमा एउटा विकास, हरेक घरमा टोयलेट बनाउने चेतना होइन, लेडिजहरू सबै नै विद्यालयमा चाहिँ नानीहरूलाई विद्यालय पठाउने, जो हामी विकास बाटो मात्रै हेर्नु, यो आधारभूत अरू सबै चिजहरू हेर्नुभयो भने पनि आज प्रत्येक गाउँमा वार्ड तहसम्म स्वास्थ्य केन्द्र छ, पालिका स्तरमा डाक्टरसहितको अस्पताल छ। हिजो म नै बिरामी हुँदा 3 महिने तालिम लिएका इन्डियातिर पढेर आएका मान्छेसँग मेरा बाआमाले मलाई लगेर जचाएर उनीहरूले दिएको औषधि खाएर बाँच्नुपर्ने अवस्था थियो। आज हरेक वार्डसम्ममा चाहिँ स्वास्थ्य चौकी छ, त्यहाँ एचए अहेब तहको चाहिँ स्वास्थ्यकर्मी छन्।
अब यहाँले जुन भन्नुभयो, तर अहिले उठिराखेका प्रश्न दुई कोणबाट फेरि अहिलेकै यही व्यवस्थामाथि पनि एउटा यो सरकार बन्दै गर्दाखेरि पनि राजनैतिक स्थायित्वको आधारमा त्यो कायम गर्ने भन्ने कुरा, अर्को सुशासन कुरा, संविधान संशोधनको पनि छ, तर मुख्य कुरा सुशासन र राजनैतिक स्थायित्व भन्ने थियो। राजनैतिक स्थायित्वको सम्बन्धमा प्रधानमन्त्रीले अस्ति एउटा अभिव्यक्ति दिनुभयो कि राजनीतिक यो अस्थिरता कहाँबाट आउँछ त्यो पहिला बुझ्न देख्न त्यही गाह्रो, त्यो बुझ्यो भने चाहिँ देख्यो भने अथवा जान्यो भने चाहिँ यो फेरि त्यो विषयमा बोल्नै अलिक डरको जस्तो अवस्था, बोल्यो भने चाहिँ फेरि अर्कै उत्पात हुने हो कि भन्ने कोणबाट यी कुराहरू राख्नुभयो। अब सुशासनको विषयमा यहाँहरूको अहिले सत्ता सहयात्री दलकै महामन्त्रीले चाहिँ होइन प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलिया भनिसकेपछि कतै न कतै सुशासनमा चाहिँ यहाँहरूकै सहयात्रीबाट पनि उठिराखेको प्रश्न, यी कुराहरूले गर्दाखेरि पनि त्यो व्यवस्थामा भइराखेका कमी कमजोरीमाथि उठिराखेका प्रश्न पनि व्यवस्थाप्रतिकै वितृष्णाको रूपमा पनि आइराखेको छ कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, लोकतन्त्र प्राप्तिका आन्दोलनमा मुख्य नेतृत्व गर्ने नेपाली कङ्ग्रेस र नेकपा एमाले हामीलाई राम्रोसँग थाहा छ, मुख्य प्रतिस्पर्धी पार्टी हामी नै हो भोलि 84मा हुने निर्वाचनमा पनि। तर हामी मिलेर गठबन्धन गर्नु पर्यो। त्यसको एउटै कारण, मुख्य कारण भनेको स्थायित्वै हो कि 5 सिट भएकाले पनि यतिवटा मन्त्री नभए हुँदैन भनेका छन्। आज एउटा सरकार 1.5 वर्षको बिचमा 3 पटकसम्म सरकार चेन्ज हुने अवस्था बन्यो होइन। यो सबै परिस्थितिको अन्त्यका लागि नै मेजर दुई दल, अब कसैले पनि दुई दल मिलेपछि अरू कुनै दलले चाहेर पनि सरकार तलमाथि हुन सक्दैन। र नेकपा एमाले चाहिँ म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ कि 84को निर्वाचनसम्म हाम्रा कारणले यो सरकार तलमाथि हुँदैन कि हामी हाम्रो अवधि पुगेपछि हामी शेरबहादुरजीलाई सरकारको हस्तान्तरण गर्छौँ, उहाँले नेतृत्व गर्नुहुन्छ र हामी 84सम्म यसलाई लिएर जान्छौँ। कम्तीमा त्यसो हुँदा एउटा स्थायित्वको ग्यारेन्टी भयो। दोस्रो सुशासनको कुराको सन्दर्भमा अहिले तपाईँ इकोनोमीमा थोरै सुधारको एउटा सम्भावना देखियो, आशा जगाएको छ होइन। अरू अब जस्तो भ्रष्टाचार लगायतका विभिन्न चिजहरू रोक्नका निमित्त हामीले सत्ता पक्षलाई चाहिँ केही गरेन, यहाँ गरेन, विपक्षलाई मात्रै गर्यो, सहकारीमा पनि चाहिँ होइन रविजी लगायतका मान्छेहरूलाई मात्रै मुद्दा लगायो भन्ने जे आज झन्डै 700 मान्छे सहकारीका मान्छे मात्रै अहिले थुनामा कैदमा रहेको अवस्था छ होइन। त्यसमा अब जस्तो हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने मेयर के अरे बागलुङका चाहिँ मेयरलाई हामीले चाहिँ दिल्लीबाट हतकडी लगाएर पक्रेर ल्याएर चाहिँ मुद्दामा अभियोजन गरेका छौँ। भर्खरै मात्रै कङ्ग्रेसको सिटिङ एमपी नै भ्रष्टाचार मुद्दामा चाहिँ कारबाहीको प्रक्रियामा अगाडि छ। सुशासन हाम्रो एउटा सपना।
यहाँले तथ्य त दिनुभयो, तर त्यो पर्सेप्सनको कुरा कि प्रधानमन्त्री आफैले चाहिँ यो अस्थिरताको विषयमा अलिक त्यो कहाँबाट सृजित भएका ती सर्जकहरूको विषयमा बोल्नको लागि अलिक डर माने जस्तो खालको अभिव्यक्ति, र कङ्ग्रेसबाट चाहिँ महामन्त्रीबाट चाहिँ होइन प्रधानमन्त्रीको बेडरुम छ, फेरि महामन्त्रीले मात्र होइन त्यहाँ अन्य नेताहरू शेरबहादुर देउवा बाहेक अन्य जो कङ्ग्रेसभित्रकै संस्थापन इतरको समूह चाहिँ त्यो खालको आरोप चाहिँ पहिला माओवादीबाट त्यो आउने गरेको थियो होइन, यो बिचौलिया संरक्षक संरक्षित प्रवर्धक भयो सरकार भन्ने खालको त्यही भाष्य सापट्टि लिएर उहाँहरू पनि पछिल्लो समय बोलिराख्नु भएको छ।
हजुर होइन, खालि
त्यो जनतामा हेर्दै गर्दाखेरि त ए यी कुराहरू नै सत्य हुन् कि भन्ने खालको त आइराखेको छ।
होइन, मूलत स्थायित्वको सन्दर्भमा जस्तो प्रचण्डजीले लगातारै ल यो सरकार ढल्यो ढल्यो भन्नुभयो होइन।
यो निर्कियल कसरी गर्ने?
अब त वर्षमानजी अस्ति 3 दिन अगाडि मात्रै पोखरा गएर यो सरकार त ढल्ने निश्चित भयो भने सामान्यजीको भनाइ कहाँबाट यस्ता चिजहरू आउँछन्, हामी ढुक्क छौँ भन्ने अर्थमा हो, होइन अन्यथा होइन। हामी ढुक्क छौँ, यस्ता चिजहरू कहाँबाट पैदा हुन्छ भन्ने कुराको चाहिँ खोजी हुनुपर्छ भन्ने सन्दर्भमा मात्रै सामान्यजीले भनेको, अरू कुनै त्यसमा आशंकाको बिचमा ती चिजहरू भनिएको होइन भन्ने लाग्छ। दोस्रो, कङ्ग्रेसको महामन्त्रीजी वास्तवमा गगनजी जतिको मान्छेले दिनु पऱ्यो नि त प्रमाण, उहाँ त संयन्त्रमै हुनुहुन्छ। संयन्त्रको मिटिङमा सामान्य प्रधानमन्त्रीजी तपाईँकोमा फलानु मान्छे यसरी विषयहरू लिएर गएको छ, यो चिज त रोक्नु पर्यो भन्नु पर्यो नि। नचाहिँदो कुरा खालि स्ट्यान्ड गर्ने मात्रै के, यो हिसाबबाट चाहिँ हिरोइजमले काम गर्दैन। उहाँ त अब एउटा मेजर पार्टीको महामन्त्री पदमा पुगेको मान्छे हिजोको युवा अवस्थाकै हिसाबबाट बोलिदिने कुराले चाहिँ त्यसले उहाँकै उचाइ, जुन उचाइ छ एउटा राम्रै उचाइ उहाँले पैदा पनि गर्नुभएको छ, आशा जगाउनु पनि भएको छ। त्यस्तो मान्छेले त्यसरी बोल्ने कुरै होइन नि, प्रमाणसहित बोल्नु पर्यो कि चाहिँ होइन भने अहिले हामी हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष शून्य सहिष्णुताका साथ आज पनि रातको 2 बजेसम्म बसेर कोही पनि मान्छे 17-18 घन्टा लगातार देश बनाउने कुरामा काम गरिरहनु भएको छ। तपाईँले एकछिन हेर्नुहोस्, पोखरा बाटो सामान्य प्रधानमन्त्री केपी ओली आउनु अगाडिसम्म मुगलिन पोखरा बाटो अवस्था के थियो, अब यसै असारमै तपाईँ करिब करिब पुरा 100% काम हुँदैछ। बुटोल खण्डको कुरा गर्नुहुन्छ भने दाउन्ने यता यसै असारसम्ममै कालोपत्रे हुँदैछ। काठमाडौँ खण्डको बाटो पनि मुगलिन काठमाडौँ खण्डको युद्ध स्तरमा कम्तीमा 50वटा चाहिँ डोजरदेखि सबै चिजहरूले त्यहाँ चाहिँ निरन्तर 500 भन्दा बढी मान्छेले दैनिक काम गरिरहेका छन्।
यस हिसाबबाट प्रत्येक चिजलाई प्रायोरिटी बेस दिएर काम गरिरहेको अवस्थामा अब मूल गठबन्धनकै दलका मान्छेहरूले आशंका पैदा गर्ने होइन, कमी कमजोरी छन् कहीँ छ भने ती कुरालाई मिटिङमा कोट्याउन सकिन्छ र सार्वजनिक नै गरे हुन्छ कि मेरो कमी कमजोरी छन् भने सार्वजनिक गरे हुन्छ, तर हुँदै नभएको कुरा बोलेर स्टन्ट गरेर त्यसबाट पपुलारिटी हासिल गर्ने कुरा चाहिँ सम्भव छैन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ हामी कार्यक्रमको जुन सुरुवातमा संवाद गरिराखेका थियौँ कि यो व्यवस्थामाथि नै चुनौती सिर्जना गर्न भइराखेका प्रयासको सम्बन्ध र यहाँहरू बीचको गठबन्धनको भविष्य र प्रतिरोधको कसरी अगाडि बढ्ला, जेठ 15 पछिको के देख्नुहुन्छ?
होइन, अब जेठ 15 त जसरी चैत्र 25 गते नै राजालाई भित्र दरबारभित्र लाने जस्तो उहाँको हुकार थियो, त्यो हुकार आफैमा जसरी टुङ्गियो, उहाँहरूको कुनै जिल्लामा कुनै गाउँमा कुनै प्रकारको सङ्गठन देख्दिनँ म। 8-10 जना 15 जना मान्छे जम्मा एउटा पालिकाभरिमा मान्छे जम्मा गर्न गाह्रो छ। त्यस्ता मान्छेहरू जो सबै इतिहासमा जाँचिएका मान्छे, जाँचिएर असफल भएर बसेका मान्छेहरूको जम्मा भएर शासन प्रणाली, लोकतान्त्रिक शासन प्रणाली उल्टने कुरा आजको 21औँ शताब्दीमा कुनै सम्भावना छैन। हामीलाई त्यसमा कुनै डर त्रास केही चिज हामी त्यो मानेकै छैन। ठिक छ, लोकतन्त्रको फुलबारीमा उहाँहरू बगैँचामा आउनुहोस्, नाच्नुहोस्, गीत गाउनुहोस्, हाम्रा विरुद्धमा नि बोल्न सक्ने कुरा बोल्नुहोस्, त्यसमा हामीलाई कुनै आपत्ति छैन, होइन। संवैधानिक ढङ्गबाट नै विकल्प छ, उहाँहरूले जे चाहेको हो संविधान अनुकूल, होइन। 84मा उहाँहरूले कुरेर जनतासँग त्यत्रो पपुलारिटी छ भन्ने विश्वास छ भने त्यो प्रक्रियामा जानु बाहेक म राप्रपा लगायतका साथीहरूलाई म आह्वान पनि गर्न चाहन्छु कि तपाईँहरू आज यो संविधानलाई मानेर संसदमा आउनु भएको छ, होइन, संसदभित्र आफ्ना विचार खुल्लम खुल्ला राख्न पाउनु भएको छ, सबै ठाउँमा तपाईँहरूले विचार राख्न पाउनु भएको छ। अब अहिले सिटिङ प्राइम मिनिस्टरलाई अब हेलिकप्टर खोज्नुहोस् जस्ता कुरा, होइन, एउटा पार्टीको सभापतिले बोल्ने कुरा योभन्दा शर्मिन्दा कुरा केही हुँदैन, होइन। जसको बलमा चुनाव जितेर आएको छ, नत्र धरोटी नै के हुन्थ्यो कसो हुन्थ्यो भन्ने मान्छेहरूले जे चाहिँ दम्भ अहङ्कार देखाउनु भएको छ त्यो कुरा सम्भव छैन। इतिहासको रसातलतर्फ उहाँहरू गइसकेका मान्छेहरूबाट अब लोकतन्त्रको विकल्पको कल्पना गर्ने कुरा अँध्यारो कोठाको सपना हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।